हो, गरिबको घरमा जन्मे, सानै उमेरमा पैसाको महत्व बुझे, आफूलाई भाग्यमानी भन्छु। हो, गरिबको घरमा जन्मे, सानै उमेरमा पैसाको महत्व बुझे, आफूलाई भाग्यमानी भन्छु। लक्ष्य छ मेहनत गर्दै, दुःखसँग लड्दै, केही सिक्दै अगाडि बढ्ने। म पनि एक दिन धनी मान्छे बन्छु। पढ्दै थिए, पैसाको कारणले मेरो औपचारिक शिक्षा बिचैमा छोड्न बाध्य भए म। पढ्दै थिए, पैसाको कारणले मेरो औपचारिक शिक्षा बिचैमा छोड्न बाध्य भए म। अनि फेरि सम्झिन्छु, Bill Gates, Steve Jobs, Elon मस्कले पनि छोडेकै हुन्। म पनि एक दिन उनीहरू जस्तै ठुलो मान्छे बन्छु। हो, गरिबको घरमा जन्मे, सानै उमेरमा पैसाको महत्व बुझे, आफूलाई भाग्यमानी भन्छु। लक्ष्य छ मेहनत गर्दै, दुःखसँग लड्दै, केही सिक्दै अगाडि बढ्ने। म पनि एक दिन धनी मान्छे बन्छु। सिप मसँग केही थिएन, काम खोज्न चारैतिरै भौतारिँदै हिँडे। सिप मसँग केही थिएन, काम खोज्न चारैतिर भौतारिँदै हिँडे। कसैले मलाई काम दिएन। भोक भोकै एक्लै कोठामा बसेर रातभरि रुन्छु। हो, गरिबको घरमा जन्मे, सानै उमेरमा पैसाको महत्व बुझे, आफूलाई भाग्यमानी भन्छु। लक्ष्य छ मेहनत गर्दै, दुःखसँग लड्दै, केही सिक्दै अगाडि बढ्ने। म पनि एक दिन धनी मान्छे बन्छु। समय आयो, अरू साथीभाइ जस्तै पैसाको लागि म पनि विदेशमा अरूको नोकर बन्न पुगे। समय आयो, अरू साथीभाइ जस्तै पैसाको लागि विदेशमा म पनि अरूको नोकर बन्न पुगे। महिनाभरि ड्युटी गर्थे, आएको ज्याला सबै घर पठाउँथे अनि सोच्थे परिवार त खुसी छन् नि भन्दै भित्रभित्रै खुसी हुन्छु। हो, गरिबको घरमा जन्मे, सानै उमेरमा पैसाको महत्व बुझे, आफूलाई भाग्यमानी भन्छु। लक्ष्य छ मेहनत गर्दै, दुःखसँग लड्दै, केही सिक्दै अगाडि बढ्ने। म पनि एक दिन धनी मान्छे बन्छु। जति दुःख गरे पनि घाँस बाँस कपास भन्दा धेरै कमाउन सकिनँ मैले। जति दुःख गरे पनि घाँस बाँस कपास भन्दा धेरै कमाउन सकिनँ मैले। अरूको काम गरेर कहिले धनी नभइने रहेछ। अनि सोचे आफ्नै स्वदेशमा गएर आफ्नै खेतबारी खन्छु। हो, गरिबको घरमा जन्मे, सानै उमेरमा पैसाको महत्व बुझे, आफूलाई भाग्यमानी भन्छु। लक्ष्य छ मेहनत गर्दै, दुःखसँग लड्दै, केही सिक्दै अगाडि बढ्ने। म पनि एक दिन धनी मान्छे बन्छु। केही कमाए, केही सिप सिके अनि केही गर्छु भनेर आफ्नै देशमा फर्के। केही कमाए, केही सिप सिके अनि केही गर्छु भनेर आफ्नै देशमा फर्के। आज आफ्नै काम गर्दैछु, खुसी छु, किनकि आफ्नै मानो खान्छु। हो, गरिबको घरमा जन्मे, सानै उमेरमा पैसाको महत्व बुझे, आफूलाई भाग्यमानी भन्छु। लक्ष्य छ मेहनत गर्दै, दुःखसँग लड्दै, केही सिक्दै अगाडि बढ्ने। म पनि एक दिन धनी मान्छे बन्छु। पैसालाई म घृणा गर्दिनँ, किनकि यसले जस्तो राम्रो पाठ जीवनमा कसैले सिकाउँदैन। पैसालाई म घृणा गर्दिनँ, किनकि यसले जस्तो राम्रो पाठ जीवनमा कसैले सिकाउँदैन। आफूमा गजबको आत्मविश्वास छ, हिम्मत छ, जे पनि सिक्न सक्ने खुबी छ। म पनि एक दिन नेपालको मिलिनियर बन्छु। म पनि एक दिन नेपालको मिलिनियर बन्छु। हो, गरिबको घरमा जन्मे, सानै उमेरमा पैसाको महत्व बुझे, आफूलाई भाग्यमानी भन्छु। लक्ष्य छ मेहनत गर्दै, दुःखसँग लड्दै अगाडि बढ्ने। म पनि एक दिन धनी मान्छे बन्छु। म पनि एक दिन धनी मान्छे बन्छु। हेलो साथीहरू, तपाईहरूलाई पनि जिन्दगीमा कोही पनि यस्तो व्यक्ति नहोला कि जसलाई जिन्दगीमा पैसा कमाउन मन नहोस्, एउटा सम्पन्नशाली बन्न मन नहोस्, धनी बन्न नहोस्। सबैलाई आफ्नो आवश्यकता पुरा गर्नको लागि पैसा जरुरत पर्छ। सो सबै हामी पैसाको लागि काम गरिरहेका हुन्छौँ, तर पैसालाई कसरी काममा लगाउने त नि भन्ने कुराहरू हामी कहिले पनि सिक्न सक्दैनौँ र सिक्न खोज्दा पनि खोज्दैनौँ। बस यति काम गरेँ भने यति धेरै पैसा आउँछ भनेर मैले सोचिरहेको हुन्छौँ, तर हामीले सिक्यौँ भने त्यही पैसालाई पनि हामी अझै बढाउन सक्छौँ। र तपाईँहरू यसो गर्न चाहनुहुन्छ भने योभन्दा अगाडि मैले दुईटा भिडियो बनाइसकेको छु कि पैसालाई अझै कसरी बढाउने र पैसालाई अझै कसरी काममा लगाउने। यदि तपाईँहरू चाहनुहुन्छ भने त्यो सूत्रहरू तपाईँ आफ्नो जिन्दगीमा राम्रोसँग प्रयोग गर्न सक्नुहुन्छ र आफ्नो धनलाई अझै बढाउन सक्नुहुन्छ। त्यो भिडियोको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु, कृपया गएर हेर्नुहोस् र आफ्नो धनलाई अझै बढाउने प्रयास गर्नुहोला। र आजको यो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र स्पेसली बेल आइकनलाई पनि हिट गरिदिनु होला, किन भन्दाखेरि आजभन्दा पछि पनि यस्तै तपाईँको जीवन उपयोगी भिडियोहरू आउने बाचा गर्दै आजको लागि बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।